Welcome छ म र मेरो भ्लगमा र मेरो भ्लग डेली हेर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि नयाँ भिडियो राख्न गइरहेको छु आज मैले, यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ मेरो के छ भन्दा हाम्रो यो वर्षको 2082 सालको दशैं जुन 16 गते परेको छ त्यसलाई मध्यनजर गर्दै हामीले 15 गते लगाउँछौँ होला सायद नाच, र त्यसको लागि तयारी गर्दैछौँ। र नयाँ नयाँ केटाकेटीहरूले कुन कुन गीतमा सिके, कसरी सिके र कस्तो कस्तो सिक्दैछन् भन्ने त्यो भिडियोहरू चाहिँ म आज राख्न गइरहेको छु, हेर्नुहोला। र प्रत्येक गीतमा चाहिँ फेरि मैलाई नै पाउनुहुनेछ, सो अलि झ्याउ नमानिकन हेर्नुहोला। र के के गीतमा सिक्यौँ र कस्तो कस्तो सिक्यौँ भन्ने थोरै थोरै क्लिप भन्छन् कि के भन्छन् त्यो सर्टकट सर्टकट देखाउन गइरहेको छु। हेरेर हाम्रो नयाँ नयाँ कलाकारहरूको नाच कस्तो लाग्यो यस्तो कमेन्ट पनि गरिदिनु होला र सुझाव पनि दिनुहोला भन्दै एकछिनमा चाहिँ म त्यो भिडियोहरू देखाउने छु, हेर्नुहोला। र यहाँबाट हामी अब एकछिनमा हिँड्छौँ, जाम भनेर मेसेजहरू आइसक्यो, सबैजना मिक्स के अरे भेला भएर जान्छौँ क्या हामी। अनि यहाँबाट अब पबिरोमा हिँड्छौँ, अनि त्यहाँबाट यहाँ तलको चोकमा चाहिँ फेरि त्यहाँ कलाकार केटाकेटीहरू भाइ बहिनीहरू भेटिन्छन्। अनि त्यहाँबाट हामी चुइकाम सुइकाम छ भने किन्छौँ, नभए नकिनिकन जान्छौँ आज चाहिँ। र अब हामी चल्दिन्छौँ। ल हामी आइपुगेको अवस्था झलमल्ल ठाउँमा लैन गएको छ।
होइन, त्यो क्यामेरा एङ्गलले त यसो मिलाएन नि त।
यो मिलाउँदा यो मिल्न, यो मिलाउँदा यो मिल्न, जे गरे नि हामी राउरे देखेछु करे, हामी राउरे देखेछु करे।
टक्क यस्तो सिधा मैले बनाएको थिएँ तर भएन।
होइन होइन, तिम्रो नि बसिन
भएन त नि माथि भएको टक्क अरूको भ्लग हेर्नु।
के अरे आइफोन र बापो मिलाइ मिलाइरहनु।
जे भयो नि आइफोन नभए नि आइफोन।
अब कति मान्छे पनि छ है। अब एकछिनमा हामी नाचेको आउनेछ। धेरै अन्तरालपछि लाइन आउन सफल भएको अवस्था। अब मेरो भिडियो आउनेछ, अब केटाकेटीको नाचपछि आउनेछ। थोरै थोरै गीत म देखाउने छु। अब मान्छेहरू जन्मिन्छन् बेला बेलामा, उस बेला आएर बसेको एक घन्टा भयो बल्ल नमस्ते। यो हाम्रो बाल कलाकारहरू। यसपछि अर्को गीतहरू हेर्नुहुनेछ। हाम्रो डान्स क्लबलाई बचाइराख्ने पुस्ताहरू उहाँहरू हो अरे। कृपया उहाँहरूलाई लाइक सम्मान गरिदिनु होला। अब दोस्रो गीत यसमा देख्न सक्नुहुनेछ, हल्का हाम्रो नयाँ डान्सरहरूको गीत। र यो रहेको छ अर्को, फेरि अर्को हेर्नु होला बिस्तारै।
भिडियो नबनाएकै राम्रो यार, मेरो त हाम्रो त। हेर न, पोस्ट दिएको त अरे राम्रो देखिरहेको।
Sangma dance.
हेर न, यो हालिदिएको मान्छे। हो, यो हालिदिएको मान्छे।
Arko Sangma dance. Fairy Arka Sangma dance.
अब सुरु हुँदैछ हाम्रो आमा समूह भनौँ अथवा के भनौँ होइन, आमा समूहको ग्रुप हुनुहुन्छ, उहाँहरूको भिडियो नाच सुरु हुँदैछ। ल 5जना हुनुहुन्थ्यो, तर एकजना आउन नपाएर चाहिँ 4जना मात्र हुनुपर्छ है। उहाँहरूको नि म केही झलक मात्र देखाउने छु, धेरै देखाउँदिनँ।
देखाउन गइरहेको छु म, आयुष एन्ड मिलन। यता उज्यालो आउने रहेछ नि, यता फर्केर नाचाउने पो। हल्यो मेरो कम्मर खुसीको तालैमा। यो चाहिँ हाम्रो दोस्रो डान्स, नयाँ कलाकार हुन्, त्यही भएर हल्का नर्भस भएको अवस्था, त्यही पनि नाचिदिरहेछन्। सो उहाँहरूको म यति देखाउँछु ल, हल्का नर्भस भएकै छन्। र यस्तै यस्तै भिडियोहरू अरू टन्नै छन् जो मैले देखाउन असमर्थ भएँ मेरो मोबाइलको स्पेस नभएको हुनाले। र कुनै गीतहरू चाहिँ केटाकेटीको सिङ्गल गीतहरू थियो एकदमै धेरै, त्यो सिङ्गल गीत चाहिँ मैले डाउनलोड गर्न बिर्सेछु, किनकि केटाकेटीको स्कुल भएको हुनाले केटाकेटीलाई चाहिँ मैले घरमै सिकाएको थिएँ सिङ्गल डान्स। अनि त्यो सिङ्गल डान्स चाहिँ के अरे आज के अरे भोलि बिदा भएको हुनाले चाहिँ आज उनीहरू देखाउन गइरहेको थिएँ। अब हतार हतार जाँदा जाँदै मैले सिङ्गल गीतहरू चाहिँ डाउनलोड गर्न बिर्सेछु, त्यसैले सिङ्गल डान्सहरू चाहिँ आएन। लगभग ग्रुप डान्स चाहिँ हाम्रो 13-14वटा पुगेको छ र त्यो ग्रुप डान्समा प्रायः जसो म नै छु, सो अन्यथा नमानी हेरिदिनु होला। र अहिले आइरहेको भिडियो पनि प्रायः जसो म नै रहेको छु, अघि नै हेरिसक्नुभयो होला। र अरू अरू सिङ्गल डान्सहरू पनि मैले देखाउने छु भन्ने आशमा हिँडेको थिएँ, तर मैले डाउनलोड गर्ने बिर्सेछु गीत। सो त्यसको लागि म मात्रै ग्रुप भएको डान्सहरू चाहिँ देखाउन सफल भएँ र त्यसलाई चाहिँ अन्यथा नमानी हेरिदिनु होला। र अरू केटाकेटीको सिङ्गल डान्स र यो ग्रुप डान्स जो अलिअलि झलकहरू देखाएको छु, त्यो झलकहरूको फुल डान्स हेर्नका लागि तपाईँहरू सबैजनालाई हाम्रो गाउँमा असार 15 गते, असोजको असार 15 गते सबैजनालाई स्वागत गर्न चाहन्छु। र लगभग हाम्रो केटाकेटीहरूको सिङ्गल डान्स धेरै नै छ। बाहिर पढ्न गएको केटाकेटीको सिङ्गल डान्स अनि यहीँ रहेका केटाकेटीहरूको सिङ्गल डान्स गरेर हामीले लगभग 25-26वटा गीत चाहिँ पुर्याइसकेका छौँ। जसमध्ये हामीले के सोच्यौँ भन्दा बाहिरबाट आउने केटाकेटीहरू ढिलो आउँछन्, उनीहरूलाई सिङ्गल डान्समा के अरे प्र्याक्टिस गराऊँ, हामीले चाहिँ ग्रुप डान्समा गरौँ भनेर हाम्रो चाहिँ ग्रुप डान्स बढी छ। र अघि नै र अरू पनि ग्रुप डान्स छ जो चाहिँ मैले देखाउन असमर्थ भएँ। र फेरि पनि तपाईँहरू सबैजनालाई दशैंमा स्वागत गर्दै मेरो भिडियो यहीँ अन्त्य हुन्छ। ओके, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै बाई बाई।